हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा सामसुङको M02 core रहेको छ। यो मोबाइल चाहिँ हाम्रो चार्ज गर्दाखेरि चार्जिङमा यो खालको एरो आउँछ, देख्न सक्नुहुनेछ। यहाँनिर चार्ज मैले लगाइराखेको छु मोबाइललाई। देख्न सक्नुहुनेछ यो खालको सिग्नल देखाउँछ। यो भनेको चाहिँ टेम्परेचर टु हाई देखाउँछ अथवा लो है। यो प्रब्लम तपाईको मोबाइलमा छ, यो खालको प्रब्लम चाहिँ तपाईले फेस गरिराख्नु भएको छ भने आज यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु यो प्रब्लमलाई कसरी हल गर्ने भन्ने बारेमा। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि तपाई टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब लागौँ भिडियोतिर। ओके गाइज, यो चाहिँ मैले मोबाइल अलरेडी पछाडिको ब्याक प्यानल निकालिसकेको छु ताकि भिडियो लामो नहोस् भनेर। यो अगाडि डिस्प्लेबाट ओपन गर्नुपर्ने हुन्छ, सो थोरै समय लाग्छ यो खोल्नको लागि। सो भिडियो लामो नहोस् नै भनेर मैले यो सबै खोलिसकेको छु। म तपाईलाई देखाउने छु यो मोबाइललाई बनाउने तरिका। सबैभन्दा पहिला यहाँनिर दुईटा तिनटा स्क्रु लागेको हुन्छ। यो तिनटा स्क्रुलाई निकाल्नु होला, खोल्नु होला। यो प्रब्लम चाहिँ कतिपय यो मोबाइल ब्याट्रीको प्रब्लमले पनि यो आउँछ। राम्रोसँगले यहाँ ब्याट्री कनेक्टरसँग ब्याट्री कनेक्ट भएन भने पनि तपाईको यो प्रब्लम आउने गर्छ। तर सबैभन्दा धेरै हाम्रो चाहिँ यो प्रब्लम केमा आउँछ भने यहाँनिर एउटा रजिस्टर थर्मोमिटर राखेको हुन्छ यहाँनिर यो मोबाइलहरूको। यो थर्मोमिटरमा प्रब्लम आयो भने हाम्रो मोबाइलमा यो खालको प्रब्लम देखाउँछ। हामीले सबैभन्दा पहिला यो एउटा थर्मोमिटरलाई चाहिँ यो थर्मो क्यापेसिटरलाई यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ। एकदम मजाले हेर्नुहोला योलाई है, यो चिजलाई निकाल्नु होला। ओके, म तपाईँको यो मोबाइललाई चाहिँ हटगनको माध्यमबाट निकाल्छु है। यहाँनिर यो माइक लागेको हुन्छ, यो माइकलाई ढाकौँ। ओके, भिडियो मेरो हल्लिन सक्छ किन भन्दा भिडियो गरेकै ठाउँमा मेरो एउटा बुल्लर रहेको छ। बुल्लरको हिटिङले गर्दाखेरि ओके, मैले यो थर्मोमिटर थर्मो क्यापेसिटर यो चाहिँ निकालेँ, देख्न सक्नुहुनेछ। यहाँनिर यो आइसीलाई मैले यहाँ निकालेँ। सो अब हामीले फेरि यसलाई सेम रिप्लेस गर्नु पर्दैन है, यो निकाल्दाखेरि काम चल्छ। अब म तपाईँलाई एकचोटि मोबाइललाई यो थोरै हिट भइरहेछ, थोरै यो सुक्नु दिनुपर्छ। अब म फोनलाई फेरि एकचोटि फिटिङ गरेर देखाउने छु है। फोनलाई फिटिङ गरौँ हामी। पुरै फिटिङ गर्नु परेन, यहाँनिर तिनवटा स्क्रु थियो, त्यो तिनवटा स्क्रुलाई चाहिँ मैले लगाउँछु है। ओके, अब म चार्ज लगाउँछु मोबाइलमा।
देख्न सक्नुहुनेछ, हाम्रो प्रब्लम चाहिँ फाइन्ड आउट भइसकेको छ। यही आइसी, यो एउटा सानो आइसीले गर्दाखेरि, यो सानो आइसीले गर्दाखेरि चाहिँ यो हाम्रो मोबाइलमा चाहिँ यो प्रब्लम आउँछ। तपाईँले पनि यो भिडियो हेरेर तपाईँको प्रब्लम सल्भ गर्नुभयो होला। हाम्रो प्रब्लम चाहिँ हल भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, किन भन्दा टेक्निकल कुरा भिडियो चाहिँ यो च्यानलमा अपलोड हुने बित्तिकै तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि है। भन्दै आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, bye, see you again next video.